बैंक तथा वित्तीय संस्थाहरू तरलताको संकटमा रहेका बेला राष्ट्र बैंकले कर्जा लगानीमा थप कडाई गरेको छ। वित्तीय संस्थाहरूले लगानी विस्तार गर्न नसक्दा अर्थतन्त्रका परिसूचक कमजोर बनेका छन्। चालु आर्थिक वर्षको 6 महिनाको मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र बैंकले बढ्दो आयातलाई निरुत्साहित गर्न कर्जा बिस्तारमा कडाई गरेको हो। बढ्दो आयातका कारण चुलिएको व्यापार घाटाबाट विदेशी विनिमय सञ्चितमा कमी आएपछि राष्ट्र बैंक थप दबावमा परेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अनुत्पादक क्षेत्रको कर्जालाई नियन्त्रण गर्ने नीति अघि सारेको हो। राष्ट्र बैंकले आयात नियन्त्रण गर्न पछिल्लो समय दिएको क्रेडिट सुविधामा पुनरावलोकनदेखि बैंकहरूको प्रवाह गर्ने कर्जाको ब्याजदरमा वृद्धिका साथै गैर आवासीय नेपाली नागरिकले न्यूनतम मुद्रामा पनि खाता सञ्चालन गर्न पाउने नीतिगत परिवर्तन गरेको छ। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट लिने कर्जाको ब्याजदर 2-2% दरले बढाएको छ। राष्ट्र बैंकले तरलता संकटका कारण नाजुक बनेको अर्थतन्त्रको अवस्थालाई पुनरुत्थान गर्न आन्तरिक उत्पादनलाई प्रोत्साहन गरी आयातलाई निरुत्साहित गर्ने नीति अघि सारेको छ।
अनुत्पादनशील क्षेत्रमा गएको जाने गरेको कर्जालाई ग्रेजुअली उत्पादनशील क्षेत्रतर्फ प्रवाह गर्ने, जसले गर्दा उत्पादन बढ्छ, रोजगारी बढ्छ, हैन, र राष्ट्रिय आय समेत बढ्न जान्छ। त्यसकारणले यसको मेजर उद्देश्य भनेको चाहिँ अनुत्पादनशील क्षेत्रबाट चाहिँ उत्पादनशील क्षेत्रतर्फ कर्जाको प्रवाह होस्, यसले रोजगारी र उत्पादन आयमा वृद्धि गरोस् र बाह्य क्षेत्र स्थायित्वमा टेवा पुर्याओस् भन्ने हो।
त्यसमाथि बैंकहरूले राष्ट्र बैंकबाट सस्तोमा कर्जा ल्याएर ग्राहकलाई बढी ब्याजदरमा कर्जा प्रवाह गर्ने गरेका छन्, जसलाई कम गर्नका लागि राष्ट्र बैंकले समीक्षा मार्फत परिवर्तन गरे पनि त्यसले तरलतामा देखिएको समस्यालाई कम गर्न भने सहयोग गर्ने देखिँदैन। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एकलौटी रूपमा देशको अर्थतन्त्रलाई प्रभावित गर्ने गरी नीति परिवर्तन गर्नुभन्दा पनि सरकारको प्रत्यक्ष सहभागितामा समग्र वित्तीय नीतिहरूमा नै सुधार गर्न आवश्यक भएको अर्थविदहरूको ठम्याइ छ।
अन्तर्ब्याङ्किङ ब्याजदर आदि सबै बढेकोबाट के देखिन्छ भने अब हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा छौँ। अब यतिले मात्रै, म अन्तिममा के भन्छु भने यतिले पुग्दैन। अब वित्तीय नीति मार्फत रणनीतिक हिसाबले अर्थतन्त्रलाई त्यो अप्ठ्यारोबाट बाहिर निकाल्ने काम गर्नुपर्छ। मौद्रिक नीतिबाट मात्रै चाहिँ सामान्य सिटामोलको काम हुन्छ हाम्रो जस्तो अर्थतन्त्रमा, यसले आमूल कामहरू हुन सक्दैन।
कोरोनाका कारण शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैंकले बजारमा तरलता सहज गराउनेदेखि आयातलाई व्यवस्थापन गर्ने नीति लिएको हो। तर बैंकहरूले तोकेका क्षेत्रमा भन्दा पनि अनुत्पादक क्षेत्रमा कर्जा गएको हुँदा केन्द्रीय बैंकले अर्धवार्षिक समीक्षा मार्फत नियन्त्रण गर्ने प्रयास गरेको देखिन्छ। मुलुकको समग्र आर्थिक परिसूचकहरू कमजोर रहेका बेला राष्ट्र बैंकले मौद्रिक नीति मार्फत चालेको प्रयासलाई व्यवहारमा कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरू सबल हुन सकेनन् भने अर्थतन्त्र थप संकटमा पर्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।